मुलुकका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको एक वर्ष पुग्नै लागेको छ। तर पछिल्लो समय विकसित विभिन्न घटनाक्रमका कारण गठबन्धन फुटतर्फ उन्मुख भएको देखिन्छ। यो कुरा कुनै विपक्षी पार्टीले भनेको होइन, स्वयं सत्ताको नेतृत्व गरेको एमालेका जिम्मेवार नेताहरूले भनिरहेका छन्। नेकपा एमालेका सचिव रघुवीर महासेठले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै वर्तमान सत्ता गठबन्धन फुटाउन प्रयास भइरहेको र त्यसको नेतृत्व नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरिरहेको दावी गरेका छन्। आइतबार जनकपुरमा आयोजित एक कार्यक्रममा महासेठले प्रचण्डलाई गठबन्धन फुटाउन केही स्वतन्त्र सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीले समेत साथ दिइरहेको दावी गरे।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो गठबन्धन तोड्नलाई प्रयास भइरहेको छ, जसको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष माननीय पुष्पकमल दाहालजीले गरिरहनु भएको छ र उहाँलाई यसमा सहयोग गर्ने धेरै स्वतन्त्र पार्टीहरू पनि छन्, स्वतन्त्र सांसदहरू पनि छन्, राष्ट्रिय स्वतन्त्र पार्टी पनि छन्। त्यो सँगसँगै यो सरकारलाई अर्थात् यो गठबन्धनलाई मन नपराउने गठबन्धन घटककै केही मान्यजीहरू पनि हुनुहुन्छ, जो सरकार बनेदेखि नै यो गठबन्धनको विरुद्धमा नै उहाँहरू क्रियाकलाप गरिरहनु भएको छ।
महासेठले भनेजस्तै गठबन्धन फुट्न सुरु भइसकेको छ। सरकारले बहुमत नगुमाए पनि गठबन्धनमा रहेका साना दलहरूले समर्थन फिर्ता लिन थालेका छन्। राष्ट्रिय सभामा निर्णायक रहेको जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिन संसदीय दललाई निर्देशन दिइसकेको छ। यद्यपि संसदीय दलको बैठकले औपचारिक निर्णय गरिसकेको छैन, तर केन्द्र र प्रदेशहरूमा सरकारमै सहभागी भएको नागरिक उन्मुक्ति पार्टी भने गठबन्धनबाट बाहिरिएको छ। पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै सभामुखलाई समेत जानकारी गराइसकेको छ। गठबन्धन फुट्न सक्ने संकेत कांग्रेस नेताहरूले पनि गरिरहेका छन्। गठबन्धन गरेको केही समयदेखि नै विरोधमा उत्रिएका शेखर कोइराला र उनी पक्षधर मात्र होइन, अहिले स्वयं कांग्रेस सभापति शेरबहादुर देउवा निकट नेताहरू पनि एमालेको विरोधमा बोल्न थालेका छन्। कांग्रेस नेता विमलेन्द्र निधिले शनिबार जनकपुरमा आयोजित एक कार्यक्रममा बोल्दै स्थानीय तहमा एमाले गठबन्धनको न्यूनतम शिष्टाचार पनि पालना नगरेको आरोप लगाए।
रामनारायण स्मारक समितिमा रामस्वरूपजी मन्त्री हुँदाखेरि तपाईँको र पछि पनि उहाँ मन्त्री हुँदाखेरि पनि उहाँले मध्य प्रदेश सरकारबाट बजेट ल्याएर गङ्गासागरको पूर्वी दिगमा तपाईँको स्मारक भवन बनाउनुको लागि शिलान्यास पनि भएको, त्यसमा पनि एमाले खुलेर भन्छु म, त्यसमा पनि एमाले अवरोध गरिरहेको छ। त्यति मात्र होइन, मेरै नगरपालिका नारायण नगरपालिकामा एमाले तपाईँको बजेट तपाईँको पारित गर्दैछ, बैठक गर्न दिइरहेको छैन। के भन्छ, मेयरको अधिकार कटौती गर्ने गरी एउटा कार्यविधि बनाउनु छ। उदाहरणको लागि प्रधानमन्त्रीको अधिकार कटौती हुने गरी क्याबिनेटको कार्यविधि सञ्चालन गर्ने नियम भनेर मान्छ। नारायण नगरपालिकामा के भन्दैछ भनेदेखि मेयरको अधिकार कटौती गर्ने गरी सबै वडाहरूको अधिकार राख्नु पर्ने भनेर भन्दैछ। यो वर्षौँदेखि लगेर चलेको छ। मैले देखिरहेको छु यो 3 नम्बर क्षेत्रको एमालेको नेतृत्व गर्ने हामी सत्ता गठबन्धनमा सँगै छौँ, तर जुन सत्ता गठबन्धनको एउटा न्यूनतम कल्चर, न्यूनतम सिस्टम, फेरि शिष्टाचार पालन गर्नुपर्ने त्यो पनि भइरहेको छ।
कांग्रेस सभापति शेरबहादुर देउवा समेत गठबन्धनबाट सन्तुष्ट नरहेको संकेत गर्न थालेका छन्। सार्वजनिक समारोहमै उनले गठबन्धन गर्नु अहिलेको बाध्यता रहेको भन्दै मन परे पनि नपरे पनि गठबन्धन गर्नुपर्ने आवश्यकता रहेको बताए।
समावेशी संविधान बनाएका छौँ, समावेशी व्यवस्था छ। तर एउटा समस्या पनि छ, हेर्नुहोस्, यसमा कसैको पनि बहुमत आउन सक्दैन, कुनै पार्टीको बहुमत आउँदैन, कुनै पार्टीको पनि बहुमत आउन गाह्रो छ। तर बहुमत ल्याउनै पर्छ, सरकार बनाउनु त बहुमत हुनै पर्यो। त्यस कारण कुनै न कुनै पार्टीसँग मिल्नुपर्ने बाध्यता छ, आवश्यकता छ। नमिले हुँदै हुँदैन, बाध्यतै हो यो। राम्रो कुरा पनि हो, कमसेकम चाहिँ नि कुनै पार्टीसँग मिलेरै काम गर्नु राम्रो पनि हो। मन परेको होस् मन नपरेको होस्, त्यस्तै छ, के गर्नुहुन्छ।
गठबन्धन बनेदेखि नै विपक्षमा देखिँदै आएका काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले अब छिट्टै सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व लिने बताएका छन्। एमालेसँग यसअघि पनि सहकार्य गरिएको तर नेतृत्व काङ्ग्रेसको रहेकाले सफल भएको तर्क गर्दै उनले अहिलेको सरकारको सोच नै गलत भएको आरोप लगाए।
गिरिजाप्रसाद कोइरालाले तपाईँको माओवादीलाई मिलाउनु भयो, अन्य दलहरूलाई मिलाउनु भयो, सबै दलहरू मिल्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अत्यन्त अप्ठ्यारो थियो, ल्यायौँ त हामीले गणतन्त्र। त्यसपछि सुशील कोइरालाले एमालेसित मिलेर संविधान जारी गर्यो। तर एउटा कुरा कमन छ, त्यो कमन के छ भने नेपाली कङ्ग्रेसको नेतृत्व थियो, अहिले चाहिँ नि नेपाली कङ्ग्रेसको नेतृत्व छैन, फरक त्यति मात्रै छ। अब छिटोभन्दा छिटो नेपाली कङ्ग्रेसको नेतृत्व सभापतिजीले नै लिनुहुन्छ, लिएर अगाडि बढ्नुहोस्, सकारात्मक सोचबाट हामी अगाडि बढौँ भन्ने मेरो भनाइ हो।
गठबन्धन फेरबदलको आशंकालाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच भएको भनिएको भेटको चर्चाले थप बल दिएको छ। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 102औं जन्मजयन्तीका अवसरमा शुक्रबार शीतल निवासमा भएको विशेष कार्यक्रममा देउवा र प्रचण्ड दुवै पुगेका थिए। सोही अवसरमा दुई नेताबीच छुट्टै भेटको चर्चा छ। तर काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भने उहाँहरू एउटै कार्यक्रममा सहभागी भएको भन्दै अहिले सरकार परिवर्तन आवश्यक नभएको र नहुने बताए।
अर्को सरकार बन्दैन। काङ्ग्रेस र एमाले एउटा सरकारमा नगइकन त अर्को सरकार बन्दै बन्दैन, होइन भने त उहाँहरूले बनाए हुन्छ। अनि यो सरकार कुहियो भने कुहिएको अंश लिएर अर्को बनाउनुहुन्छ त? होइन, हामी त्यो भाषा प्रयोग नगरौँ। यो सरकार भने जति कार्य सम्पादन गर्नमा हाल सक्षम भइराखेको छैन। काङ्ग्रेस चाहिँ के भनेको छ, हिङमा सातु नमोल्नु, मोलिसकेपछि नगिनाउनु। हामीले चाहेर नचाहेर परिस्थिति प्रचण्डजीले नै बनाइदिनु भयो र हामी एमालेसँग पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनायौँ। यसमा ठुलो प्रचण्डजीको योगदान छ, अरू कसैको छैन, एमालेको पनि छैन, काङ्ग्रेसको पनि छैन। एमालेलाई दुईपल्ट, काङ्ग्रेसलाई दुईपल्ट जिल्याएपछि अनि बाध्यात्मक रूपमा अघि कर्णबहादुरजीले भने जस्तो गरी यो प्राकृतिक सरकार हो। यो भन्न चाहिँ माओवादीले अप्राकृतिक अप्राकृतिक भन्छ, होइन। उहाँहरूले दुइटैलाई खेलाएर दुइटै थच्किएर बसेपछि के गर्ने हौ, प्रचण्डजीले त अति गर्नुभयो त भनेपछि स्वतःस्फूर्त बनेको यो प्राकृतिक सरकार हो। यो प्राकृतिक सरकार बन्यो, अप्राकृतिक भए अ हटाइदिनु हुन्थ्यो। यो प्राकृतिक भएको हुनाले अ थप्ने पक्षमा हामी छैनौँ। यो भनेको के हो भने अहिलेकै सरकारलाई बलियो बनाएर लिएर जाने हो, यो सरकारलाई थप प्रभावकारी बनाउने हो। अहिले हामी मन्त्री बदल्दा बदलिन्छ भने त्यता पनि सोच्ने हो कि भन्ने कुरामा पार्टीभित्र पनि छलफल हुँदैछ।
जसले जसरी व्याख्या गरे पनि शक्तिशाली मानिएको सरकार दुई तिहाईको गणितीय हिसाबबाट ओरालो झर्न सुरु भएको छ। त्यति मात्र होइन, सरकारको कार्यशैलीलाई लिएर सत्ता साझेदार दलबीच मतभेद बढ्दै जानुले गठबन्धन टुट्दैछ भन्नेहरूलाई शङ्काको सुविधा प्रदान गरेको छ।